र म आजको बजेट सेसनमा जुन प्रकारको चियापत्ती टिप्ने, चियापत्तीको व्यापार गरेर बेच्नेहरू अनि हाम्रो जति पनि श्रमिकहरू हाम्रो जग्गा जमिन पुस्ता पुस्तादेखिको बसिरहेको जग्गामा बसिरहनु भएको जति पनि हाम्रो श्रमिकहरू, जो चाहिँ हाम्रो गोर्खा जातिको नेपाली भाषीको 70% जनसङ्ख्या चिया बगानभित्रै रहेको छ, जसमा चाहिँ 84वटा बगान अहिले आउँछ र एक दुईवटा सरकारी बगानहरू छोडेर उहाँहरूको विषय लिएर म भन्नु आएको हो। र विशेष गरेर आज जुन प्रकारको बजेट सेसनमा यो बिल पारित गरियो या बजेटको प्रोनाउन्समेन्ट भयो, जसमा चाहिँ भनिएको छ टी टुरिज्म अलाइड सर्भिसेस, त्यसमा ममता ब्यानर्जीको सरकार हुँदा 15% थियो, जसमा चाहिँ अनयुटिलाइज्ड ल्यान्ड, बगानको अनयुटिलाइज्ड ल्यान्डको 15% चाहिँ हामी इन्डस्ट्रियलिस्टलाई दिन्छौँ, अघि इन्डस्ट्रियलिस्टलाई दिन्छौँ, व्यापारीहरू आएर व्यापार गरोस् र other than tea work, tea चियापत्तीको काम छोडेर अरू काम गर्नु सक्छ। खै के के केहरू छ त्यो अब त्यो अलग्गै एउटा विषय छ, के के प्रकारको इन्डस्ट्री कम्पनीजहरू त्यहाँ खोलिन सक्छ त्यो। र त्यो चाहिँ पछि गएर फेरि ममता गभर्मेन्टले 30% एनहान्समेन्ट गर्नुभयो र 15%मा हाम्रो अलरेडी विरोध थियो र 30% हुँदा चाहिँ हामीले चिया सुरक्षा समितिको तत्त्वावधानमा चौरास्ता, दार्जिलिङमा चौरास्तामा 24 घन्टा धरना बसेर चाहिँ हामीले यस विषयलाई चाहिँ विथड्र गर्नको लागि हामीले प्रार्थना चढाएको थियौँ र विरोध भएको थियो। त्यस्तै प्रकारले तल के अरे यो उत्तर कन्या घेराउ कमसे कम 25,000 भन्दा बढी आदिवासी र गोर्खा समुदायका व्यक्तिहरूले गएर बङ्गभवन घेराउ पनि गर्नुभएको थियो। हामीले गरेका थियौँ पिसफुली। र आज पनि यही कुरा स्टेज त्यहाँनिर हाउसमा बोलियो। तपाईँहरू या हामी सबैजना 1.5 महिनाकोमा बनिएको नयाँ सरकारले यतिका भयङ्कर बजेटको सेसनमा हाम्रो लागि पास गरिदियो भनेर हामी धेरैजना रमाउँदैछौँ, तर यो हाम्रो लागि चाहिँ गलत हो। किनभनेदेखिको तपाईँहरूलाई लाग्छ होला जहिले पनि वन्दना राईले विरोध गर्छ, तर हामीले यो कुरा बुझ्नुपर्छ, यसको भित्र लुकेको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जुन प्रकारको टी टुरिज्मको आधारमा कमानको अनयुटिलाइज ल्यान्ड पहिला त आइडेन्टिफाई गर्नु पर्यो, अनयुटिलाइज ल्यान्ड होइन, त्यसलाई फ्री होल्ड गरेर त्यही कुरा इन्डस्ट्रियलिस्टहरूलाई बेचिदिए, पहिलाको सरकारले 30%मा बेचिदिए र बङ्गाल सरकारले चाहिँ जोइन्ट भेन्चर गरेर उनीहरूसँग जोइन्ट भेन्चर गरेर चाहिँ पैसा कमाउने। अब त्यही कुरोलाई चाहिँ एज it is छ, केही चेन्जेस छैन, त्यही कुरोलाई चाहिँ अब 50% हामीलाई चाहिँ डिस्काउन्ट गरिदिनु भएछ। 50% डिस्काउन्ट गरेर 15% जमिन चाहिँ दिने हुने भएछ। र म भन्न तपाईँलाई चाहन्छु, तपाईँहरूले आजको बजेट सेसनमा सबैभन्दा इम्पोर्टेन्ट कुरा ल्यान्ड राइट्सको कुरा गर्नु पर्थेन र आजको बजेट सेसनमा हाम्रा श्रमिकहरूको, भुक्तभोगी श्रमिकहरू आजसम्म लडिरहेको छ र बीजेपीकै कतिपय झोले नेताहरूले भनेका थिए कि 800 रुपियाँ हुन्छ भनेर र मिनिमम वेज बढ्न पर्ने थिएन आजको कुरामा। र आजको बजेटमा तपाईँहरूले हाम्रो जग्गालाई फ्री होल्ड बनाएर व्यापारीहरूलाई बेच्नुमा आतुर हुनुपर्ने हो कि आजको बजेटमा ल्यान्ड राइट्स, हाम्रो जति जमिन पहिला चाहिँ हेर्नुहोस्, सिम्पल कुरा, हाम्रो जति पनि जमिन छ त्यो जमिनहरूलाई चाहिँ नापेर वापस श्रमिकहरूलाई जति छ त्यति उनीहरूको चाहिँ उनीहरूको आफ्नो नाममा कागज गरिदिनु भयो भने चाहिँ त्यहाँदेखिको अरू कुरा तपाईँहरूले जेसुकै गर्नुहोस्। र हामीलाई यो कुरामा मतलब छैन, यो 15%, 10%, 20% जमिन हामी यसको पहिला पनि विरोध गरेको थियौँ र अहिले पनि विरोध गरेको थियौँ। त्यही फ्लोरमा हिजो अस्ति मात्र हाम्रो एमपी साहबले धेरै खोक्नु हुँदै थियो, सिन्कोनालाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर। सिन्कोना एउटा हाम्रो धरोहर हो। र सिन्कोनाको जुन चाहिँ मेडिसिनल भ्याल्यु छ, त्यो कोरोनामा पनि हामीले देखेको हो। जुन प्रकारको यो मलेरियाको दबाई बनिन्छ र सिन्कोनाको त्यहाँको कर्मीहरूले, सिन्कोनाको लेबरले, सिन्कोनाले भोगेको कुराहरू त आज त सिन्कोनाको त नाम पनि लिएन, किन? र तपाईँहरूलाई चाहिँ हाम्रो जमिन चाहिँ दिनै पर्ने। अनि सायद हाम्रो आदरणीय एमपी साहब, तपाईँ व्यापारी भएको हुनाले तपाईँले व्यापारीको फाइदा ज्यादा हेर्नु हुँदैछ अघि। यो विरोधको कुरा होइन। तपाईँले आजको दिनमा मिनिमम वेजको कुरा गर्नुभएको भए, हाम्रो जमिन होल्डरको ल्यान्ड राइट्सको कुरा गर्नुभएको भए आज हामी तपाईँहरूलाई, तपाईँमाथि कृतज्ञता जनाएर धन्यवाद दिँदै गरेको हुन्थ्यौँ। तर तपाईँले जुन प्रकारको कुरा गर्नुभयो आज, त्यो ठिक होइन। तपाईँले यसलाई, तपाईँहरूले अनि धेरैवटा हाम्रो एमएलए साहब, नेताहरूले यसलाई प्रोत्साहन दिएर हाम्रो सरकारले राम्रो गर्यो भनेर भन्नुहुँदैछ। यो 15% जमिन जुन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनु के हाम्रो लागि घातक होइन? किनभने अहिलेसम्म पनि हाम्रो जग्गा जमिनको एउटा आइडेन्टिफिकेसन भइसकेको छैन कि यो यसको यति हो, यति सालदेखिको बसेको र यो हो भनेर। के यो घातक होइन? र तपाईँहरूले त बिजनेसम्यानलाई, हाम्रो पाँचजना एमएलए हुनुहुन्छ, हामी एकदमै आफूले आफूलाई एकदमै हामी ग्रेटफुल सम्झिन्छौँ कि आजको दिनमा हाम्रो जातिको एमपी, सरकार चेन्ज भएर पाँचजना एमपी, सरी, एमएलए पाँचजना त्यहाँनिर हुनुहुन्छ। र तपाईँहरूले जुन प्रकारको यो गर्नुभयो, यो चाहिँ ठिक होइन। अनि तपाईँहरूले अझै भन्नुहुँदैछ, के अरे, टी वर्कर्स डेभलपमेन्ट बोर्ड बनाउने अरे। टी वर्कर्स डेभलपमेन्ट बोर्ड बनाउनु, जसमा चाहिँ लेबरको वेलफेयर, लेबरको इस्युजहरू, लेबरको लागि काम गर्छ भन्ने कुरा त त्यो त जरुरी छैन नि त। किनभने हाम्रोमा टी बोर्ड अलरेडी छ, जो चाहिँ सेन्ट्रल गभर्मेन्टबाट फङ्सनिङ हुन्छ र यो चाहिँ मिनिस्ट्री अफ कमर्स एन्ड इन्डस्ट्रीको अन्डरमा आउँछ। टी बोर्ड जुन चाहिँ छ, टी बोर्ड नै काफी छ, टी बोर्ड नै काफी छ यो लेबर वेलफेयरको लागि हेर्नको लागि। त्यसलाई नै ढङ्गले चलाउनुहोस् न। यो त सेन्ट्रल गभर्मेन्टको अन्डरमा छ त, यसको त चेयरम्यानै आइएएस हुन्छ र उहाँको यो टी बोर्ड त एउटा टुथलेस भएर बसेको हुन्छ। टी बोर्डको मेम्बरहरू पनि पर्क्सहरू खाँदै, स्यालेरीहरू खाँदै, यिनीहरू त टुथलेस भएर बोल्नु नसक्ने लाटा गुङ्गा भएर बसेको हुन्छ। एउटा आइएएस लेभलको व्यक्तिले टी बोर्ड चलाएको हुन्छ, उहाँ त्यसको चेयरम्यान र सिइओ पनि उहाँ हुनुहुन्छ। र यो मिनिस्ट्री अफ कमर्स र यो चाहिँ कानुनी तरिकाले बनिएको हो, मिनिस्ट्री अफ कमर्स एन्ड इन्डस्ट्रीको अन्डरमा आएको हुन्छ, जसको तलब चाहिँ 1,55,000देखिनको, 1.5 लाखदेखिनको 2,20,000सम्म मन्थली तलब हुन्छ। उहाँहरूको चाहिँ काम के छ? के तपाईँहरूले टी बोर्ड भङ्ग गर्नुभयो र टी वर्कर्स डेभलपमेन्ट बोर्ड गर्नुभएको? अनि तपाईँहरूले यहाँनिर आज ग्रेचुटिज, यहाँनिर आज तपाईँले पिएफको कुरा गर्नुहुँदैछ, यो त स्टेट सब्जेक्ट हो। तपाईँहरूले यदि चाहनुभयो भनेदेखिको 2 मिनटको कुरामा, 2 मिनटमा यो कुरा हुन्छ। तपाईँको लेबर मिनिस्ट्रीलाई एम्पावर गरेर जतिजना व्यक्तिले, जतिजना यो चोर मालिकहरूले चाहिँ खाएर यहाँ भित्रबाट भागेको छ, तिनीहरूको प्रपर्टीलाई एट्याच गरेर, पक्रेर ल्याएर, थुनाएर, जेल हालेर तिनीहरूको चाहिँ पैसा रिकभरी गर्नु सक्नुपर्ने हो नि त। त्यो त तपाईँहरूले गर्नु सक्नुभएको छ नि। हिजो अस्ति मात्रै त हाम्रो एमपी साहबले भन्नुहुँदै थियो, एफआइआर गरेर, फोनमा एफआइआर गरेर के हुन्छ? लिगल प्रोसिडिङ हुन्छ, बेल हाल्छ, बेल पाउँछ, केस चल्छ। त्यो होइन नि त तरिका। त्यो तपाईँहरूले त्यो हावामा फोनमा त्यो एउटा डब्लुबिसिएस एक्जिक्युटिभ आफ्नो जातिको दाजुभाइलाई धम्काएर चाहिँ फुटानी नदेखाउनुहोस्। यहाँनिरको भित्रको कुरा गर्नुहोस् न, यो भित्रको कुरा, यो रिसाउने कुरा पनि होइन। हामी तपाईँहरूलाई फेरि पनि हामी निवेदन गर्दैछौँ, हामी चाहिँ यस कुरालाई मान्ने छैनौँ। दार्जिलिङ डुवर्स चिया सुरक्षा समितिले यो कुरा मान्ने छैन। किनभनेदेखिको तपाईँ हेर्नुहोस्, तपाईँहरूको लागि चाहिँ कमानकोहरू चाहिँ खालि भोट ब्याङ्क बनियो। धेरैले चामलको लागि भोट हाल्नुभयो, धेरैले के अरे कन्याश्रीको लागि भोट हाल्नुभयो। आज हरेक दिनमा प्रब्लम गर्दैछ। आजको दिनमा चिया श्रमिकको भोटले तपाईँहरूले जितेर सरकार बनाउनु भएको छ। एटलिस्ट हाम्रो पहाडमा हो भनेदेखिको तपाईँहरूले सबैभन्दा पहिला चाहिँ श्रमिकहरूको, वर्कर्सको वेलफेयरको लागि चाहिँ तपाईँहरूले चाहिँ मिनिमम वेज लागू गर्नु पर्थ्यो, एटलिस्ट 500 रुपियाँ। तपाईँहरूले एटलिस्ट ल्यान्ड राइट्सको कुरा गर्नु पर्थ्यो। हामी डायलग अस्ति पनि हाम्रो के अरे His Excellency Governor of West बेङ्गलले भन्नुभयो कि हामी डायलगको थ्रुबाट गोर्खाल्यान्डको कुरालाई चाहिँ हामी डायलगको थ्रुबाट बात गर्छु भनेर भन्नुभएको थियो नि त। That means government of Suvendu अधिकारीलाई थाहा छ कि गोर्खाल्यान्डको मुद्दा छ र इस्यु छ भनेर। लाइकवाइज आजको दिनमा के शुभेन्दु अधिकारीको सरकारलाई थाहा थिएन सिन्कोना छ भनेर? आफू आफू बोलेर त हुँदैन, सिन्कोना छ, सिन्कोनाको त नाम निशाना पनि आएन यहाँनिर। र शुभेन्दु अधिकारीलाई थाहा छैन हाम्रो मिनिमम वेज यति धेरै कम्ती छ, यति धेरै कम्ती छ, जहाँनिर चाहिँ आजको दिनमा तपाईँहरूले एउटा स्कुटर हुनेको पनि चामल काट्ने, बाइक हुनेको पनि चामल काट्ने, एउटा थोत्रे गाडी हुनेको पनि, किनभनेदेखिको धेरैवटा कमानको नानीहरू छोराछोरी पढाउनु नसकेर विदेश गएको हुन्छ, विदेश गएर लोन निकालेर के के गरेर सानोतिनो आफ्नो नानीहरूलाई स्कुल लाने बाइक साधनहरू जोडेको हुन्छ, सानोतिनो एउटा गाडीहरू किनेर यातायात गरेर नानीहरू स्कुल लगेर एउटा खाने भाडा बनाएको हुन्छ। तपाईँको 40,000को एउटा मारुति भ्यान छ कसैको नाममा भनेपछि उसको त चामल पाउने अधिकार छैन। त्यो प्रकारको तरिकाले हुँदैन। हेर्नु, मलाई विरोध गर्नेले सोच्नुहोस्, मैले भन्दिनँ तपाईँहरूलाई विरोध नगर्नुहोस् भनेर म भन्दिनँ, तर तपाईँहरूले सोच्नुहोस् कि मैले के भन्दैछु आजको दिनमा र हामीले के गर्नुपर्ने र हामीले चाहिँ कसरी यस कुरालाई चाहिँ अगाडि लानुपर्ने। हामी त मान्नेवाला छैनौँ, हामी त यसलाई त विरोधै गर्छौँ। यदि बीजेपी सरकारले हामीलाई गोली ठोकेर मार्छ भने मारोस्, यदि हाम्रो तीन तीनवटा एमएलए, पाँचवटा एमएलए हाम्रो जातिको नेपाली भाषी बङ्गाल सरकारमा बस्छ र हाम्रो खिलाफ तपाईँले काम गर्नुहुन्छ र तपाईँहरूको खिलाफ हामीले बोल्दाखेरि हामीलाई गोली ठोकेर मार्छ भने राजु विष्टले मार्नु लगाओस् हामीलाई, तर अन्याय चाहिँ हामी हुन दिँदैनौँ। यति चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस्। त्यो बेकार बेकारको जुम्ला, त्यो बीजेपीको जुम्ला, हेर्नुहोस्, हामी कुनै पनि पोलिटिकल पार्टीको अगेन्स्ट, हामी त टिएमसीको त हुँदै होइन, किनभने उहाँहरूले हामीलाई मारेको छ र बीजेपीको एटलिस्ट अहिलेसम्म त्यस्तो केही छैन कि हामीलाई यस्तो गर्यो त्यस्तो गर्यो, र हामी सरकारको अगेन्स्टमा होइनौँ। सरकार बदली भयो, हामी धेरै खुसी छौँ, तर यहाँनिर सठिक ढङ्गको मेसेज पुगेर चाहिँ यहाँनिर चाहिँ सठिक ढङ्गको चाहिँ काम हुनुपर्छ। यहाँनिर चाहिँ यो चियापत्तीभित्र काम गर्ने अहिलेको टाइममा एक समयमा यस्तो खालको मेसेज दिन्थ्यो कि चिया श्रमिकहरू मूर्ख हुन्छ, खुकुरी हान्ने, मान्छे मार्ने, बोल्नु नजान्ने हुन्छ। त्यो मेसेजेस अहिले टी वर्कर्सले गभर्मेन्ट अफ इन्डियालाई र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई आफै भनेर बोलेर एउटा अवेरनेस गरेर दिइसक्नु भएको छ। That means उनीहरूलाई थाहा छ कि चिया श्रमिकहरूसँग पनि हाम्रो डायलग हुनसक्छ भनेर। तर तपाईँहरूले अब यो कुरालाई फेरि पनि उल्टा नगर्नुहोस्। टी वर्कर्स डेभलपमेन्ट बोर्डको चाहिँ के खाँचो छ मलाई भन्नुहोस् न। जब टी बोर्ड सेन्ट्रल बडी हुँदा हुँदै चाहिँ हामीलाई चाहिँ के चाहिँ खाँचो छ यहाँनिर? अनि तपाईँहरूले त यहाँनिर त आज त बन्द भएको बगानको त कुरा गर्नु भएन त, त्यसलाई यसरी खोल्छौँ, यसलाई यसरी चलाउँछौँ। अनि जति पनि बन्द बगानमा मालिकहरूले सर्टफल्स गरेर गएको छ, सर्टेज गरेर गएको छ, जति पनि बन्द बगानमा अन्याय र एट्रोसिटिज भएको छ, तिनीहरूलाई हामीले न्याय दिलाउँछौँ भनेर बन्द बगानको जनतालाई त भन्नु भएन त, तपाईँहरूले त बन्द बगान खोल्ने कुरा त गर्नु भएन त। र यहाँनिर हामीलाई केही पनि चाहिँदैन, हामीलाई ल्यान्ड राइट्स चाहिन्छ पहिला, अनि हामीलाई चाहिँ पहिला चाहिँ मिनिमम वेज चाहिन्छ। यो त स्टेट सब्जेक्ट हो, तपाईँको हाउसमा एसेम्ब्लीमा पारित गर्नुपर्ने कुरा हो नि त। एसेम्ब्लीमा बोलेर कानुन बनाएर पारित गर्नुपर्ने कुरा हो, त्यही तपाईँहरूले गर्नु हुँदैन भनेदेखिको त हामी कसरी चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ कसरी मान्नु? यत्तिका यत्तिका करोडौँ रुपियाँको पिएफ र ग्रेचुटिज खाएर भाग्ने आज हाम्रो दिदीबहिनी दाजुभाइहरू मर्ने स्थितिमा छ। एरेस्ट किन गर्दैन, वारेन्ट किन खोल्दैन? हिजो अस्ति एफआइआर गरेको छ भनेर पुरा धमास दिनु हुँदै थियो त, किन एरेस्ट भएको छैन त्यो व्यक्ति? मान्छेको मौलिक अधिकार, फन्डामेन्टल राइट्स, खानेको अधिकार छिनेर अर्काले गरेको कामको हक अधिकार मारेर उनीहरू फरेन कन्ट्री घुम्ने मालिकहरूको लागि त तपाईँहरूले त एरेस्ट वारेन्ट निकाल्नु सक्नु भएको छैन त। र हेर्नुहोस्, हामी भन्न चाहन्छौँ हामीलाई हेल्पलेस, जबलेस र हामीलाई भिखारी नबनाउनुहोस्। आजको दिनमा ग्रेजुएटेड युथ्सलाई 3000 रुपिज अरे, अन्डर ग्रेजुएटेड युथ्सलाई 2000 अरे भनेको त तपाईँहरूले हामीलाई त फ्रीमा दिएर फ्रीको आदी बनाउनु भएको हो नि त, प्यारालाइज बनाउनु भएको। त्यो अन्डर ग्रेजुएट्स मान्छेलाई, ग्रेजुएट्स मान्छेलाई सर्भिस अपर्च्युनिटी, नोकरीको मौका दिनुहोस् न, अपर्च्युनिटी फर the services दिनुहोस् न।
नोकरीको प्रावधानहरू निकालिदिनुहोस् न, किनभनेदेखिको आज त बीजेपी सरकार छ र हाम्रो ग्यारेन्टी लिएर 3000 रुपियाँ दिनुहुन्छ ग्रेजुएट र अन्डर ग्रेजुएट र 2000 रुपिस। भोलि तपाईँको सरकार गयो भने त अर्को सरकारले त दिँदैन। तपाईँहरूले ममता ब्यानर्जीको थ्योरी मान्नुभयो र धेरैवटा त थ्योरी मान्नु भएन नि त टिएमसी सरकारको त। त्यस्तै प्रकारले तपाईँको सरकार गएपछि चाहिँ यी ग्रेजुएट्स र अन्डर ग्रेजुएट्स नानीहरूको चाहिँ भविष्य चाहिँ के हुन्छ त? यसरी फ्री फन्डको खानु दिनु, हामीलाई बानी लाउनु भन्दा चाहिँ हामीलाई नोकरी, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू दिनुहोस् न। हाम्रो पहाडमा पहिलाको टाइममा हामीहरू पढ्दाखेरि, स्कुलहरू पढ्दा, कलेज पढ्दाखेरि म्याक्सिमम नम्बर्समा हाम्रो पहाडको नानीहरूले नर्सिङमा उनीहरूले ट्रेनिङ गर्नु पाउँथ्यो। उहाँहरू आजको दिनमा तपाईँहरू बाहिरैबाट ल्याउनुहुन्छ, कुनै पनि भेकेन्सिजहरू बाहिरबाट ल्याउनुहुन्छ। यदि युथहरूलाई, पहाडको युथ्सलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु चाहनुहुन्छ भने हरेक व्यक्तिले नोकरी गर्न चाहनुहुन्छ, लाइफ सिक्योर गर्नु चाहनुहुन्छ, 5000को भए पनि नोकरी दिनुहोस् न, 10,000को भए पनि तपाईँहरूले नोकरी, जब अपर्च्युनिटिज क्रिएट गर्नुहोस् न। हिल्स युनिभर्सिटीको लथालिङ्गै छ, हिल्स युनिभर्सिटी ओपन गराउनुहोस्, कतिजनाले त्यहीँनिर नोकरी पाउँछ। धेरैवटा व्यवस्था यहाँनिर खोलिदिनुहोस्, धेरैवटा जग्गामा रोकिएको भेकेन्सिजहरूलाई तपाईँहरूले अन गराइदिनुहोस्, धेरैवटा कुराको अपर्च्युनिटिजहरू तपाईँहरूले खोलिदिनुहोस्, न कि हामीलाई प्यारालाइज बनाएर फ्री फन्डको खाने भिखारी बनाएर चाहिँ तपाईँहरूले हामीलाई राख्नुहोस्। सरकारले कहिलेसम्म फ्रीमा दिनु सक्छ? जबसम्म कन्दामा दम छ तबसम्म त फ्री फन्डमा दिनु सक्छ? भन्नुहोस् त लु। र हामी निवेदन गर्छौँ, हाम्रो पाँचजना एमएलए, हामी काउन्ट गर्दिनँ। हाम्रो हेर्नुहोस्, हाम्रो सोनाम लामा भाइ, अति आदरणीय, अति सोफिस्टिकेटेड सोबर हाम्रो भाइ, हाम्रो नमन भाइ, अनि हाम्रो भरत छेत्री जो कालिम्पोङको एमएलए हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू बोल्नुहोस् न। तपाईँहरूलाई आजको दिनमा पार्टीले एमएलए बनायो नि त, तर जनताले भोट दियो नि त तपाईँहरूलाई। हामी खुसी छौँ तपाईँहरू यो जग्गामा आउनु हुँदाखेरि, तर तपाईँहरू चाहिँ बोलिदिनुहोस् न यो कुरामा चाहिँ। तपाईँहरू त मुखमा ताला लाएर हुँदैन नि त। सरकारले जे गर भनेर त्यही गर्ने। आजको दिनमा हेर्नुहोस् त, 5 साल बादमा के स्थिति हुन्छ तपाईँहरूको? अर्को पालि तपाईँहरूको स्थिति के स्थिति हुन्छ, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ। हेर्नु, हामी यहाँनिर कसैलाई यहाँनिर गाली गर्नु, यहाँ अपशब्द बोल्नु र नराम्रो भन्नु म आएको होइन र हामीले भन्न चाहेको होइन। हामी चाहिँ यस मुद्दाको लागि चाहिँ विरोध गर्छौँ र म सम्पूर्ण टी वर्कर्सलाई भन्छु, तपाईँहरू रेडी हुनुहोस्, किनभने जबसम्म हाम्रो मिनिमम वेज बढाउँदैन, ल्यान्ड राइट्स बढाउँदैन, यो सेन्ट्रल गभर्मेन्टकोमा पनि जानु पर्दैन, यसको लागि टी बोर्डकोमा पनि जानु पर्दैन, यसको लागि कहीँ जानु पर्दैन। बङ्गाल सरकार पनि अब्स्ट्रक्सन छैन, किनभने अहिलेको सरकार बीजेपीकै सरकार छ। तपाईँहरूले चाहनुभयो भने गर्नु सक्नुहुन्छ। तपाईँहरूले चाहनुभयो भने 2 मिनटमा सबै कुरो हुनुहुन्छ। कानुन पास गर्नुहोस्, पास भएको कानुनलाई इम्प्लिमेन्टेसन गराउनुहोस्, एमेन्ड गराउनुहोस्। तर यसरी व्यापारीहरूले व्यापारीलाई चेपेर हुँदैन। आसाममा पनि धेरै जमिन अडानी अम्बानीलाई दिएको हामीले सुनेका छौँ, देखेका छौँ। र म अहिले अर्को स्टेटको कुरा गर्न चाहदिनँ, म चाहिँ यहाँको जग्गाको, किनभने हामी पनि एउटा रेस्पोन्सिबल पर्सन हो, किनभने आजसम्म पनि यहाँनिर चिया सुरक्षा समितिले यहाँनिर हामीले काम गर्दै आएका हौँ। जुन जुन स्थितिमा हाम्रो लेबरलाई दबाउँदैछ, जब हामीले 30% जमिन दार्जिलिङमा बसेर 30% जमिन चाहिँ बङ्गाल सरकारले यो इन्डस्ट्रियलिस्टलाई दिँदैछ, व्यापारीहरूलाई दिँदैछ भन्दा हामीले धर्ना गर्दाखेरि हाम्रो अनरेबल एमपी साहब राजु बिष्टज्यू पनि आएर पार्टिसिपेसन गर्नुभएको थियो र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको थियो। आज तपाईँको सरकारले 30%मा 50% माइनस गर्दा चाहिँ हामी किन खुसी, किन धन्यवाद? We are not happy. अनि फेरि तपाईँहरूले भन्नुहुँदैछ चियापत्तीलाई डेभलप गर्ने टेक्नोलोजी, चियापत्तीलाई बढावा दिने, होइन, चियापत्तीलाई बढावा दिने, चियापत्तीको उत्पादनलाई बढाउने कुरा गर्नु हुँदैछ भनेदेखिनको तपाईँले यदि त्यो चियापत्तीको उत्पादन ढङ्गले भएन भने तपाईँले यो 15% जुन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसलाई दिनुभएको इन्डस्ट्रिज बिजनेसम्यानहरूलाई चाहिँ हटाउनुहुन्छ, त्यो कन्डिसन छैन त। के कन्डिसनमा चाहिँ किन चाहिँ तपाईँहरूले यो 15% दिनुहुँदैछ भने हाम्रो स्टेटमा अनयुटिलाइज जमिन छ चियापत्तीको, र त्यो अनयुटिलाइज जमिनलाई चाहिँ हामी अरू बिजनेस अपर्च्युनिटीलाई चाहिँ गर्नुको लागि, अर्को बिजनेस भनेको प्राइभेट सेक्टर, प्राइभेट कम्पनीजहरू आउँछ यहाँनिर, खै के के बनाउने आउँछ, बा के अरे यो होटल्सहरू नै बेसी आउँछ। अनि हाम्रो यस्तो यो हेरिटेजलाई बिगार्न फाइभ स्टारहरू ज्यादा आउँछ यहाँनिर। अनि के के कम्पनीजहरू उनीहरूले बनाउनु सक्छ, बनाउँछ। अनि साथै धेरैवटा कुराहरू यस्तो हुन्छ जो चाहिँ हाम्रो लागि सुटेबल हुँदैन। सायद फ्ल्याट्सहरू बनाउँछ होला, सायद अपार्टमेन्ट्सहरू बनाउँछ होला, होइन? त त्यति बेला चाहिँ हाम्रो यो टी टुरिज्मलाई चाहिँ यो 15%को जमिन, फ्री होल्ड जमिन भन्दैछ, फ्री होल्ड जमिन चाहिँ उनीहरूलाई दिने भन्दैछ सरकारले। That means Bengal सरकारले चाहिँ यो बिजनेसम्यानहरूकोबाट पनि अंश खाने। अनि यहाँनिर चाहिँ जसले यो काम गरायो, जसले चाहिँ यो व्यापारीहरूलाई यहाँ ल्यायो, उनीहरूको पनि कमिसन बच्छ, चाहे त्यो एमपीको होस् कि एमएलए होस् कि अरू कुनै पनि पार्टीको होस्। हामीले हाम्रो आजको दिनमा हेर्नुहोस् न लु, हिजोको हाम्रो पहिलाको जिटिए, पहिलाको डिजिएचसी चेयरम्यानको पनि आज उहाँ रहनु भएन, होइन? उहाँको स्थिति पनि आज त्यस्तो छ। एक समयमा म एउटा पहाडको राजा हुनुहुन्थ्यो, हामीलाई एउटा गोर्खाल्यान्ड शब्द सिकाउने व्यक्ति पनि रहनु भएन। त्यसको बादमा हाम्रो जिटिए चिफ हाम्रो विमल दाजुको पनि अहिले अस्तित्व केही पनि छैन पहाडमा। त्यसको बादमा हाम्रो बिचरा विनय दाजुको झन् के भयो र हाम्रो अनित दाजुको पनि त्यही भयो त। लास्टमा गएर त हामी त भुइँभरि नै हुने रहेछु त। अनि त्यो क्षणभरको त्यो डेभलपमेन्ट, क्षणभरको अब अहिलेको दिन, अहिलेको समयमा हामीले हेऱ्यो भने पानीमा पनि घोटाला छ। हर घर जल योजना मिसन के के भन्छ, घरको त्यो म्युनिसिपालिटीको घरको, मोदीको स्किम्सहरूदेखिको लिएर गभर्मेन्ट अफ वेस्ट बेङ्गलको स्किम, हरेक चिजमा घोटाला छ भनेपछि त यो 15% जमिन चाहिँ टी टुरिज्म अलाइड सर्भिसेसको थ्रुबाट चाहिँ अरूलाई दिँदा चाहिँ कतिको घोटाला हुन्छ होला। र धनी धनी भएर जान्छ, गरिब गरिब भएर जान्छ र चिया श्रमिकहरू मासेर जान्छ, हाम्रो भाषा जाति कुल्चेर मिल्चेर जान्छ। अनि त्यस पश्चातमा सिलिगुडी डिस्ट्रिक्ट हुन्छ, त्यहाँ हामी अलरेडी ल्यान्डलक हुन्छौँ र पहाडमा पनि हामीसँग अरू भाषी ज्यादा मिसिएको हुन्छ, मिसिएर जान्छ। अरू भाषा बोल्ने ज्यादा हामीसँग मिसिएर गएपछि चाहिँ त्यति बेला चाहिँ हाम्रो अस्तित्व कहाँ रहन्छ? गोर्खा र गोर्खाल्यान्ड र गोर्खाको सपना कहाँ रहन्छ? र त्यही कारणले म भन्छु, सबैभन्दा मलाई चाहिँ बेस्ट आइडिया यो लाग्यो, तपाईँहरूले टी टुरिज्म पनि नदिनुहोस्, मिनिमम वेज पनि नदिनुहोस्, तपाईँहरूले ल्यान्ड राइट्स पनि नदिनुहोस्। लु पिपिएसको पोइन्टमा आउँ न त, वान पोइन्ट एजेन्डा तपाईँहरूले हामीलाई गोर्खाल्यान्ड दिनुहोस् या युटी दिनुहोस् या यस्तो व्यवस्था तपाईँहरूले डिफाइन गर्नुहोस् कि हाम्रो बीजेपी सरकारले चाहिँ पिपिएस भन्नुभयो, पिपिएस चाहिँ डिफाइन गर्नुहोस् न हामीलाई। त्यहाँदेखि हामी सोच्छौँ पिपिएस भनेर तपाईँले भोलि ठुलो ढाँस ढोस देला, भरे बङ्गालभित्रकै पिपिएस दिनुभयो भने त के गर्नु हामीलाई? त्यो त हामीलाई चाहिएन, हामी त उनीहरूको अधीनमा बस्दैनौँ। हामीलाई we want separation at any cost भन्दैछौँ भनेदेखिको त म त अब भन्छु, अब हद्दै भयो, एउटा मिनिमम वेज त एउटा सरकारले, हाम्रै सरकारले, डबल इन्जिन ट्रिपल इन्जिनको सरकारले बनाउनु सक्दैन भनेदेखिको आजको दिनमा हामी चाहिँ उनीहरूको लागि चाहिँ किन चाहिँ भोट ब्याङ्क बनिनु, किन चाहिँ धन्यवाद दिनु? जय जयकार, धन्यवाद, एकदम कृतज्ञता एमएलए साहबहरूले त दिइसक्नुभयो, एमपी साहबहरूले पनि दिइसक्नुभयो। त्यस्तो होइन नि। सबैभन्दा पहिला चाहिँ हामीले इन्ट्रेस्ट अफ the people, किनभनेदेखि हेर्नुहोस्, अरू क्षेत्र, म त्यो एमपीलाई एमएलएलाई भन्न चाहन्छु, हाम्रो जग्गाको पोलिटिक्स र अरू जग्गाको पोलिटिक्स एकदमै डिफ्रेन्ट छ। किनभने हामी अलरेडी दबाइएको, डिप्रेस्ड र सप्रेस्ड मान्छेहरू हौँ। हामीलाई जसले पनि दबाएको छ र हाम्रो अस्तित्व भारतमा आजको दिनमा पनि केही पनि छैन। र हामीले हाम्रो आइडेन्टिटी र अस्तित्व हामीले खोजेको बेलामा हामीलाई कुनै सरकार पनि हाम्रो लागि ठुलो हुँदैन र कुनै व्यवस्था पनि ठुलो हुँदैन। मेन मुद्दा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन, जसको चाहिँ हामी चाहिँ बुझ्छौँ गोर्खाल्यान्ड एउटा चाहिँ, अर्को चाहिँ बुझ्छौँ हामी चाहिँ any setup outside Bengal within the Union of India भित्र, इन्डियाभित्रको र बङ्गालदेखिको बाहिरको, र तपाईँहरूले डिफाइन गरिदिनुहोस्। र हामी बेसी यो ल्याङ ल्याङ ल्याङहरू पनि नगरौँ अघि, यो प्रकारको कुरा पनि हामी एकदमै गर्दैनौँ। र हाम्रो बात भइसकेको छ, हाम्रो मधेस क्षेत्रमा पनि हामी आदिवासी गोर्खा जातिलाई कहिल्यै पनि यो क्षेत्रमा न्याय पाएन चिया बगानकोहरूले चाहिँ। तपाईँहरूलाई थाहा छ, हेक्टर अफ हेक्टर जमिन हुन्छ नि त, एउटा चिया बगानमा त एकरको जमिन हुँदैन नि, हेक्टर एन्ड हेक्टरको जमिन हुन्छ। अनि यो क्षेत्र टुरिज्मले गर्दा यस्तो फ्लोरिस भएको छ, सबैको आँखा चाहिँ यहीँनिरै छ, चाहे त्यो तल मधेस क्षेत्रमा, डुवर्स क्षेत्रमा होस् कि र पहाड क्षेत्रमा होस्, यो दुइटै क्षेत्र, एउटा चाहिँ फुटहिल्स समतल, एउटा चाहिँ पहाडको चिया बगान नै यिनीहरूले टार्गेट गरेको छ, जहाँ चाहिँ ठुल्ठुलो स्विमिङ पुल भएको होटल्सहरू बनाएर। टी टुरिज्ममा पनि त त्यो श्रमिकहरूलाई एम्पावर गरेर उनीहरूको घरसर बनाएर उनीहरूले नै टुरिस्ट राख्ने व्यवस्था मिलाइदिए पनि त हुन्थ्यो। तर बेच्नु चाहिँ टाटा, बिरला, अम्बानी, अडानीलाई, 1 रुपियाँमा अडानीलाई जमिन दिएको मालदिप्सको घटना पनि तपाईँ हामीले देखेकै छौँ हिजो आज।
हामी कुनै सरकारलाई विरोध गर्नु आएको होइन, जतासुकै जेसुकै गर्नुहोस्, भारतभरि तपाईँको सरकार चलाउनुहोस्, वर्ल्डमा सरकार चलाउनुहोस्, तर हामीलाई चाहिँ न्याय चाहिन्छ। र सम्पूर्ण गोर्खा जातिलाई म भन्न चाहन्छु, फेरि पनि हामीलाई षड्यन्त्र रचिँदैछ, फेरि पनि हाम्रो खिलाफ काम हुँदैछ, फेरि पनि हामीलाई बोरामा बाँधेर नालापारी कटाउनु खोज्दैछ। र सबैजना सतर्क भएर यो 15% टी टुरिज्मलाई चाहिँ यसलाई चाहिँ विरोध गर्नुहोस्। तपाईँको एमएलएले यस भन्दा हामीले यस भन्नु परेन नि, होइन र? तपाईँको एमपीले यस भन्दा हामीलाई हुने दिनुहोस् न, भोलिदेखिको हामी बोल्नै छोडिदिन्छौँ, हामी आउनै छोडिदिन्छौँ भोलिदेखिको। हामीले किनभने हाम्रो पनि आफ्नो आफ्नो व्यवस्था छ नि त, हामी पनि आफ्नो आफ्नो काम गरेर खान्छौँ होइन, हामी बोल्नै छोडिदिन्छौँ। किनभने आज हामी बोलेन भने, हाम्रो युवा पिँढी बोलेन भनेदेखिको, आज हाम्रो एक्टिभिस्टहरू बोलेन भनेदेखिको त हुँदैन त। जन जनले थाहा पाउनुपर्छ, श्रमिक आमा, श्रमिक आमाको छोरा छोरीले थाहा पाउनुपर्छ के तपाईँहरूले हिजोको दिनमा बीजेपी बीजेपी हामीलाई चामल दिने बीजेपी भनेर भोट हाल्नुभयो, हाम्रो देश चलाउने बीजेपी भनेर भोट हाल्नुभयो, देशको हितमा काम गर्छ बीजेपी भनेर तपाईँले भोट हाल्नुभयो। तपाईँको देश चलाउने बीजेपीले तपाईँको जमिन खोसिदिएपछि चाहिँ तपाईँले नै नालापारी पुर्याएपछि चाहिँ त्यहाँदेखि चाहिँ के गर्नुहुन्छ? कसैले भगवानको लागि भोट हाल्नुहुन्छ, जय श्रीराम भन्यो भनेर, होइन? कसैले हरेकले आफ्नो आफ्नो तरिकाले भोट हाल्नुहुन्छ। कसैले 6 पे 7 पे कमिसनको लागि, कसैले आर्मीलाई राम्रो गर्यो भन्नुहुन्छ। तपाईँको धरोहरै, तपाईँको जग्गा जमिनै, तपाईँको सबै कुरो खोसिदियो भने चाहिँ पछिको दिनमा चाहिँ फेरि चानमुनि चिया बगान जुन चाहिँ अहिले उत्तरायण छ, उत्तरायणमा कोठीहरू छ, त्यहाँनिर ठुल्ठुलो मलहरू छ, त्यहाँको श्रमिकहरू चाहिँ कहाँ गयो भनेर सोध्नुहुन्छ भने त्यही कोठीहरूमा टोयलेट सोर्दैछ। त्यस्तो स्थिति चाहिँ नहोस्। र म चाहिँ यो 15% टी टुरिज्म चाहिँ एकदमै कन्डेम गर्छु र धाकले ओपनली कन्डेम गर्छु। र तपाईँहरूको पनि हिम्मत छ भने यसलाई कन्डेम गर्नुहोस्। अनि हामीलाई पहिला मिनिमम वेज भन्नुहोस्, अनि ल्यान्ड राइट्स भन्नुहोस्, हाम्रो जग्गा जमिन हामीलाई दिनुहोस्। र यति नै भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय भारत।